बिहानभरि धान काटेर आएको, साह्रै थकाइ लाग्यो। बुढी पनि भाइटिकाको लागि माइत गएको, खै आजसम्म आइनन्, आउनु पर्ने हो।
ए बुढो,
ए भन्दा भन्दै आइपुगिछन्। ल ल भित्रै आऊ। टिका लगाइदिएर आयो,
टिका लाएर आएँ।
किन रोको त अनि?
हेर्नु न मेरो दाइलाई त कति दुःख रहेछ।
खास कुरो के रहेछ त, नरोइकन भन न।
भाउजूले खालि दुःख दिने रहेछ नि। भएभरिको कमाएर ल्याएको पैसा पनि आफै खाने, दिनदिनै दाइ नभएको बेलामा केटा ल्याएर आने, धेरै दुःख रहेछ। मेरो दाइलाई अन्धो भयो भनेर धेरै हेर्ने, के गर्नु, मेरो दाइले धेरै दुःख पायो। दाइ, दाइ, होइन यो मान्छे कहाँ गएको हो? बाहिर एउटा चुकुल पनि लागेन, के हो के हो? दाइ, दाइ, भाउजू, अनि दाइ कता जानुभयो नि?
हजुर, त्यता माथितिर जानु भएको छ।
त्यो अघि एकजना केटा मान्छे गएको थियो नि, को होला त्यो?
जो भयो भने तिमीलाई के चाहियो? तिमी दाइलाई टिका लगाइदिन आएको होइन, कुरोको टिका लगाइदेऊ न। ए आइयो, कति कमाइ भयो त आज? खै ए यति मात्रै हैछ। त्यहाँ जुठा भाँडा रहिरहन्, बहिनी बनाउँदै आएर आइबक्सेछ।
ए बहिनी आएछ?
अनि त्यहाँ जुठा भाँडा खान्, पहिला जुठा भाँडा माझ्ने।
होइन त्यो पछि माझमा लाग्यो, कति कराउँछ? बहिनी, बहिनी कता छौ? बहिनी, बहिनी, बहिनी कता छौ?
ओहो दाइ आउनुभयो कहाँ? ए ल ल ल ल, बस्नु बस्नु बस्नु, यहाँ छ, यहाँ कुर्सी छ यहाँ।
आए नानी।
ल
अनि नानी कतिखेर आएको?
म पनि भर्खरै आएको हो दाइ।
ए तिजमा पनि आएनौ, दसैँमा पनि आएनौ, तिहारमा आयो। म धेरै खुसी छु बहिनी, तिम्रो बोली सुन्न धेरै आतुर थिएँ।
मलाई पनि आतुरी भइरहेको थियो, त्यही भएर यहाँ बोलाउँदै आएको। दाइ यहाँ भाउजूले केही गलत काम गर्दै हिँड्नुहुन्छ कि के हो कसो हो?
खै नानी, त्यो त मलाई के थाहा हुन्छ, म आँखा देख्दिनँ, आउँछु पगार दिन्छु, खान्छु, सुत्छु, केही थाहा छैन नानी मलाई। पैसा ल्याउँछु दिन्छु, म देख्दिनँ, के थाहा।
आज मैले अनौठो चिज देखेँ, त्यही भएर सोधेको हो तपाईँलाई होइन।
होइन नानी, के त्यस्तो अनौठो देखाउ र?
भन्न त नहुने हो दाइ होइन, तर आज म तपाईँलाई बोलाउँदै आउँदाखेरि ढोकामा ढोका बन्द थियो, भित्र त भाउजू र एकजना केटा नचिने मान्छे, मैले त चिनेको छैन हेर्नु दाइ। अब बोलाउँदाखेरि मलाई देखेर भाग्यो डराइ डराइ। मैले भाउजूलाई सोधेँ तँलाई के खाँचो भन्नुभयो। मलाई धेरै नराम्रो लाग्यो दाइ, तपाईँले आँखा देख्नुहुन्न।
खै नानी, म त आँखा देख्दिनँ, आँखा नदेख्नेको फाइदा उठाएला। अस्ति पनि म काममा निस्केको थिएँ त्यतिखेर।
होइन, यो कुचो मात्रै लाउने हो कि पैसा कमाउन पनि जाने हो? यहाँ आउनु, पैसा कमाउन जानु पर्यो नि, के खाने हो र साँझ फेरि? ए यो लिएर जानु, खै कुचो खान परेन आज?
ल।
ए भरे चाँडै आउने नि। अन्धो श्रीमान बिहे गर्नुको फाइदै यही हो नि, नभए म यति राम्रो मान्छेले अन्धोसँग बिहे गर्थेँ होला त।
हेलो नानी।
हेलो, कहाँ हो तपाईँ?
हेलो, ए म यहाँ मास्तिर निस्किँदैछु।
आउनु छिटो हजुर।
एक्लै हो घरमा?
म घरमा एक्लै छु, भर्खर बुढोलाई पठाएको छु।
ठिक छ ठिक छ, म आएँ।
माया आँखामा अल्झियो, बिछोडाको घाउ फेरि बल्झियो, विरहका भाका नबजाऊ बाँसुरी, विरहका भाका। अतीतका ती पलहरू सम्झेर मन रसाउँछ नि आँखा, आँखामा अल्झियो, बिछोडाको घाउ फेरि बल्झियो, विरहका भाका नबजाऊ बाँसुरी, विरहका भाका। अतीतका ती पलहरू सम्झेर मन रसाउँछ नि आँखा।
ओ नानी, ओहो
ए आउनु भयो तपाईँ?
म आएँ। आज त चिन्ता छैन नि केहीको।
केहीको पनि चिन्ता छैन, बुढोलाई भर्खर काममा पठाएँ, आज कोही आउँदैनन्।
अलिअलि पैसा पनि दिनु पर्यो क्या कहिलेकाहीँ, बुढोले कमाएर कति एक्लै राख्नु।
ए यहाँ कति गाह्रो छ घर चलाउनलाई।
ल ठिकै छ, आज त केही चिन्ता छैन नि, काम चाहिँ आनन्दले हुने भयो।
छैन ल जाम,
ल
माया आँखामा अल्झियो, बिछोडाको घाउ फेरि बल्झियो, विरहका भाका नबजाऊ बाँसुरी, विरहका भाका। अतीतका ती पलहरू सम्झेर मन रसाउँछ नि आँखा, आँखामा अल्झियो, बिछोडाको घाउ फेरि बल्झियो, विरहका भाका नबजाऊ बाँसुरी, विरहका भाका। अतीतका ती पलहरू सम्झेर मन रसाउँछ नि आँखा।
भोलि पनि आउनुहोस् है।
ल भोलि नआउनु त कुरै छैन नि, पहिला त तिम्रो बुढो चाहिँ पहिला काममा जानु पर्यो नि।
निस्किहाल्छ नि, अनि
टक्क बाटोमा बार लगाएर बसिरहेको छ तिम्रो बुढो, त्यही भएर त म आउन पाउन्न नि।
टेन्सनै गर्नु पर्दैन, बिहानै पठाइहाल्छु नि त, उयो आउने राति नै हो।
अनि ढोका खोले नि हुन्थ्यो नि है।
को हो त टका टक गर्ने?
बुढो आए जस्तो छ, हेर्छु है मैले।
जाऊ जाऊ जाऊ,
होइन कति बेर लगायो ढोका खोल्न नि, कति बेर लाग्यो ढोका खोल्न नि?
आइयो। ए त्यहाँ भित्र लिप्दैछु, त्यही भएर एकछिन बाहिर बस, चिसो छ।
अनि ढोका छोडेर लिप्छ नि त।
एकछिन बाहिर बस्नु न, चिसो छ कि यहाँ। ए बुढो होइन, छिटो आउनुहोस् न, निस्किनु।
बुढो आइछ।
अँ
भएन, कति बेर लगायो के? थकै लागिसक्यो बस्दा बस्दा,
चिसो थियो, ल हिँड्नुहोस् भित्र।
बेला कोही बेला लिप्न पर्ने।
दाइ, भाउजू त साह्रै पापी रहेछन्।
यति मात्रै कहाँ हो र नानी, कार्यक्रम त मैले गर्थेँ गर्थेँ, एक दिन मलाई माग्न पनि पठाए। माग्न जाँदाखेरि
के को बाल्टी खङ्ग्राङ खङ्ग्राङ गराएको खै यहाँ ल्याउने? आज स्पिकर बिग्रेको छ, बाटोमा माग्न बस्ने।
अनि स्पिकर बिना कसरी मागेर बस्ने त?
बाटोमा बसेर माग्ने नि, दिइहाल्छन् नि।
ल ल
जाने छिटो।
दाइ नरुनु।
के कुरा मात्रै गर्ने हो, बाहिरको भाँडा कसले माझ्छ? कि साँझ जुठो खाने हो खाना?
ल नानी, म गएर भाँडा माझ्छु, तिमी बस्दै गर नि त।
होइन दाइ, तपाईँ आँखा नदेखिने मान्छेले कसरी भाँडा माझ्छ? म जान्छु भाँडा माझ्न।
होइन नानी, तिमी बस, बस्दिन म आएको, त्यसरी मलाई पाप लाग्छ, त्यसरी दुःख दिन चाहन्न, तिमी बस्दै गर है नानी।
मेरो दाइले कति दुःख पाएको। म यसरी रोएर हुन्न, मैले हिम्मत हार्नु हुन्न। दाइ तपाईँले साह्रै दुःख पाउनुभयो। म घर गएर ज्वाइँलाई सबै कुरा भन्छु। यहाँबाट तपाईँलाई जसरी भए नि लिएर जान्छु, बुझ्नुभयो नि दाइ?
होइन केही नभन नानी,
होइन, म यसरी राख्न सक्दिनँ तपाईँले।
माइतको कुरा लिएर के लगाउँछौ, झन् ज्वाइँले हेप्ला कराउला, केही नभन नानी गाउँमा।
कता नै पछि पनि माइत आएको बेलामा तपाईँको मुख कहिले उज्यालो देखिन, जहिले दुःख पीडाले भरिएको मुख देख्न पाएछु दाइ।
चिन्ता नगर नानी, यस्तै छ, भोग्नै पर्छ सबै कुराहरू, दुःख नगरी हुँदैन नानी।
तर थाहा छ दाइ, म तपाईँलाई यहाँ राख्दै राख्दिनँ। म जसरी भए पनि यहाँबाट लिएर जान्छु दाइ। प्लिज जसरी भए नि लिएर आउनु न। उसले धेरै दुःख पाएको छ, मेरो दाइले धेरै नै दुःख पाएको छ। मेरो बाबुजीले बुझ्दैन, मेरो दाइको दुःख बुझ्दैन। प्लिज बिन्ती गर्छु, लिएर आउनु न।
हुन्छ, अब तिमीले त्यस्तै भन्छौ भने लिएर आएर सँगै राखौँ। दुःख पाएको मान्छेलाई सहयोग गर्नु पनि एउटा धर्म नै हो भन्छन्। ठिकै छ, म भोलि नै गएर दाइलाई लिएर आउँछु। एकचोटि भाउजूलाई सम्झाइ हेर्छु, भएछ भने म जेठानलाई सँगै लिएर आउँला नि।
हुन्छ हुन्छ, त्यस्तै गर्ने।
दाइ, ए दाइ,
होइन फेरि को आएछ आज? ए हिजो मात्रै बहिनी जानुभएको, फेरि हजुर आउनु भएको त।
होइन आफन्तकोमा जान पनि कुनै दिन चाहिन्छ र? किन त्यसरी जङ्गिएर बोल्नु भएको? अनि जेठान कहाँ हुनुहुन्छ नि?
भित्रै हुनुहुन्छ।
ओ नमस्कार जेठान साहब।
ओहो नमस्ते बाबु, नमस्ते। आउनुभयो? थाहै नदिई आउनुभएछ त। यता चकली रहेन फेरि। ल यसमा बस्नु ल,
अनि तपाईँ चाहिँ केमा बस्नुहुन्छ मलाई हेरिदिएर?
म यत्तिकै हुन्छ ल बस्नु। अनि थाहै नदिई आउनुभएछ त हजुर त, यसो थाहा गरेर आउनुभएको हुन्थ्यो। हिजो भर्खर बहिनी गएको थिएँ, आज हजुर आउनुभयो, म अत्यन्तै खुसी छु बाबु।
अब आफन्तकोमा आउनलाई पनि केही खबर गरेर आउनुपर्छ र?
अनि भए पनि अब खबर आउनुभयो अलिक राम्रो हुन्थ्यो कि भनेर नि। अनि बहिनीलाई सन्चै छ कि छैन होला?
होइन, त्यस्तो केही आत्तिनु पर्दैन, नानीलाई त केही भएको छैन।
कतिखेर पुगिन् बहिनी हिजो घर?
हिजो बेलुकीखेरि पुगेकी थिइन्, रुँदै रुँदै पुगेकी थिइन्। अनि नानीले भन्दै थिइन् दाइले साह्रै दुःख पाउनुभयो, भोलि एकचोटि गएर भाउजूलाई राम्ररी सम्झाइदिनु।
मान्नुभयो भने मान्नुभयो, नभए दाइलाई हामीसँगै लिएर आएर राख्नुपर्छ भनेर भन्दै थिइन् नानीले। त्यही भएर म त सम्झाउन सक्छु कि भनेर आएको।
अब जति सम्झाउने लाग्दैन बाबु, के गर्ने, जति सम्झाउँदा गाली गर्दा पनि लाग्दैन। अब हजुरले भने के मान्ला र, अब मेरो भाग्यमा यस्तै छ, जे लेखिया छ आज त्यही भोग्नु पर्दो रहेछ, यस्तै हो।
हुन त हो, भाग्यमा लेखेको कुरा न त मेट्न सकिन्छ, त्यही पनि यसो एकचोटि बोलाइदिनु न, मान्छे नै हो, सम्झाउँदा सम्झिहाल्नुहुन्छ कि।
त्यही पनि म बोलाइदिन्छु फेरि एकचोटि, अब सम्झाउनुहोस्, अब खासै मान लाग्छ लाग्दैन होइन। सानो, ए सानो,
होइन के भयो फेरि? ल ल भन्नु के हो?
भाउजू अब मैले के भन्नु र खोइ, अरूका छोरीचेलीहरू माइत जाँदाखेरि दसैँ तिहार तिज मानेर रमाउँदै आउँछन्, तर मेरो बुढी त हिजो रुँदै आएकी थिइन्। दाइले साह्रै दुःख पाउनुभयो भनेर गुनासो गर्दै थिइन्, रातभरि रोइन्।
होइन नन्दले के हो यो माइतको कुरा लगाएर घरमा कुरा गर्ने? त्यही कुरा सुन्नलाई हो आएको?
होइन भाउजू, त्यस्तो आवेशमा नआउनुहोस्।
कसरी मैले बुढालाई झेलेर बसेछु भने त मलाई मात्रै थाहा छ नि।
ज्वाइँसँग राम्रोसँग बोल्नु छैन कि चर्केर बोलिरहेको कि?
अनि त्यसरी माइतको कुरा घर घरमा गएर कुरा गर्छन् त?
भाउजू, यत्रो सम्झाउँदा पनि सम्झिनुहुन्न भने दाइलाई म सँगै लिएर जान्छु।
ल ल लिएर जानु, लिएर गएपछि थाहा हुन्छ। खुब अन्धालाई लिएर गएर यति पैसा कमाउँछु भन्नुभयो होला नि।
त्यस्तो कुरा नगर्नु भाउजू, दृष्टिविहीनलाई त हामीले अब बाटो देखाउनु पर्ने ठाउँमा झन् तपाईँले यस्तो कुरा गरिदिनुहुन्छ।
ल ल लिएर जानुहोस्, बल्ल थाहा हुन्छ पछि कसरी झेलेर बसेछु भन्ने त मलाई मात्रै थाहा छ।
पछि भाउजू अहिले झेलेर बसेको होइन, पछि तपाईँले पछुताउनु पर्दाखेरि तपाईँले आफैले थाहा पाउनुहुन्छ। अहिले म दाइलाई लिएर जान्छु मसँगै। जाऊँ त, हिँड्नुहोस्, मिठो मसिनो जे जस्तो होला सँगै बसेर खाउँला।
ल ल गए भयो।
होइन बाबु, चटक्कै छोडेर हिँड्न नमिल्ला कि? मेरो बाबुआमाले मेरो लागि यत्रो सारा सम्पत्ति जोडिदिएका छन्। बाबुआमा मरेर गए पनि बाबुआमाको आत्माको शान्तिको लागि मैले यो घरमा बस्नुपर्छ बाबु। म जाँदिनँ, तपाईँ जानुहोस्।
होइन दाइ, यो सम्पत्तिको कुरा गर्नु त पछि आउँला, म तपाईँलाई यस्तो हालतमा देख्न सक्दिनँ। त्यही माथि मेरो बुढीको आँखामा आँसु पनि त देख्न सक्दिनँ। उनलाई पनि यहाँबाट लैजाने बेलामा उनको आँखामा आँसु आउन दिने छैन भनेर वचन दिएको थिएँ। त्यो बाचा म कसरी तोड्न सक्छु भन्नुहोस् त आफै।
त्यो त हो बाबु, तर फेरि चटक्कै घर छोडेर जाँदा अब छोरा मान्छेले त दुःख कष्ट त भोग्नै पर्छ आखिरी, के गर्ने? त्यसैले बाबु तपाईँ जानुहोस्, म यहीँ बस्छु दुःख सुख गरेर।
होइन दाइ, दुःख कष्ट भनेको कसलाई पो हुँदैन, तर घरको आइमा अलिकति राम्रो भइदिए दुःख कष्ट गर्नलाई पनि सजिलो हुन्छ। यस्तो कुरा नगर्नुहोस् दाइ, म तपाईँलाई आज लिएरै जान्छु यहाँबाट, हिँड्नुहोस् जाउँ।
होइन कतिपय हेर्नुहोस्, मान्छेले भन्छन् नि आज बिग्रेको मान्छेलाई पनि सुधार्न सकिन्छ, सुधार्न सकिन्छ, बुझाउन सकिन्छ। त्यसैले बिग्रियो भन्दैमा चटक्कै छोड्ने होइन, पक्षपात गर्ने, घृणा गर्ने होइन, उसलाई राम्रोसँग सम्झाइ बुझाइ गर्नुपर्छ। पक्कै पनि अवश्य दिन फर्किन्छ जस्तो लाग्छ बाबु। तपाईँ जानुहोस्, म सम्झाउँछु उसलाई, बुझाउँछु, मेरो चिन्ता केही नगर्नु होला।
होइन दाइ, अब सुध्रिनु नै थियो भने सुध्रिहाल्नुहुन्थ्यो, यस्तो कुरा नगर्नुहोस्, हिँड्नुहोस् सँगै जाऊँ।
जान त गयो। ऊ बेलामा साथीले भनेथिए।
सुन्न ओइ, कलेज पनि कति जानु यार, बोर लाग्छ कहिले काहीँ त।
त्यही त नि के है,
अनि सुन्न एउटा कुरा, तेरो कलेजमा कोहीसँग त लभ परेको छैन नि?
यहाँ कोही पनि छैन, त्यस्तो नभन्न, को हुन्छ र? पैसावाला कोही आउँदैनन्, उही गाउँमा बल्ल बल्ल पैसा जम्मा गरेर आएर पढ्ने मात्रै हुन्छन्। अलि दुई चारजना अलि सहरिया अलि ठुल्ठुला घर भएको मान्छेहरू पढ्न आयो फसाउन हुन्थ्यो र।
अनि कस्ता केटा पाए चाहिँ बिहे गर्छु जस्तो लागिरहेको त तँलाई?
कस्तो भन्नु अब यस्तो राम्रो छौँ, अब हुन्छ नि अलि अहिलेको सिचुएसन पनि अब धनी हुने खानेलाई त हेर्छन् नि।
त्यो त हो।
अनि त अब ठुल्ठुलो घर भएको अब दिनदिनै पैसा दिने त्यही त हो नि, होइन र?
के अरे अन्धाहरूले नि कम पैसा कमाउन त कमाउँछ नि होइन?
होइन के भन्छस् तैँले, अन्धसँग पनि बिहे गर्न हुन्छ त?
सुन्न, आजभोलिको जमाना यस्तै छ, पैसा नभए केही हुँदैन।
अँ के केटी त्यो पनि हो है,
त्यो नि हो। अनि त्यही त दिनदिनै अन्धाहरूले त अब दिनदिनै पैसा कमाएर ल्याउँछन्, के अरे गीत गाउँछन्, यस्तो बाटामा बसेर पैसा माग्छ, के अरे उनीहरूलाई दान गर्छन् अरूले, पैसा कमाउँछन् त। अनि उनीहरूसँग पैसा हुँदैन नि त। कस्तो कुरा गर्छिस् तँ पनि, होइन र?
त्यही गर्नुपर्छ क्या हो के?
के छ विचार तेरो भन्न?
खै के हुने र आजभोलिको जमानामा पैसै हो के सबैभन्दा ठुलो कुरो है।
त्यो त हो।
ल ल पछि सोच्दै गरौँला।
सानो, ए सानो,
ओहो दाइ आउनुभयो, दाइले लिएर आउनुभयो। दाइ दाइ भाउजूसँग छुट्याइलो।
नरो बहिनी, रोएर समस्या समाधान सबै पुरा हुँदैन, त्यसैले रोएर आफ्नो शरीर कमजोर नबनाऊ नानी, चिन्ता नगर नानी।
दाइ यो खुसीको आँसु
नरौ नानी, अब रोएर यो समस्या समाधान हुँदैन नानी।
छुट्याइलो नि धेरै दुःख थियो। तपाईँले भाउजूले गरेको टर्चरमा कसरी सहेर बस्नु दाइ?
नरो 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 नरो
कति रोइरहन्छौ? दाइले लिएर भित्र हिँड, हामीलाई पनि भोक लागिसक्यो।
भयो
दाइ अब कहिले नजाने है त्यो घर, कहिले पनि जाने होइन, यहीँ बस्ने हो है, कहिले पनि जान दिन्न म।
ल नानी ल।
ल जाउँ त दाइ।